सबभन्दा हाम्रो यहाँ चाहिँ फाइदा भनेको नै कि त ठुलो ठुलो नै हार्डवेयर सार्डवेयर खोलेर करोडौँ लगानी गरेर चाहिँ अरू ठुलै गरे पनि कमाउँछ होला, नत्र पनि कृषिबाटै हो यहाँ कमाउने भनेको। सानोतिनो खर्च लगानी गरेर कमाउने भनेको चाहिँ कृषि हो कि तरकारी सरकारी ब्रोइलर अथवा राँका साँका पाले पनि हो, कुखुरा पाले पनि भयो, बाख्रा पाले पनि भयो, खसी पाले पनि भयो, कृषिबाटै नै हो कि अहिले थोरै लगानीबाट कमाउने। अहिलेसम्म हो त त्यति मलाई सबै टोटल गरेर त हेरेको छैन। वर्षमा चाहिँ मैले 4500 कुखुरा बेच्छ होला। अब हाम्रो देशै अब कृषिको देश यसो हेर्दाखेरि अब जताततै अब तर माटो हेर्दा पनि त्यस्तै, अब पहिलेदेखि नै कृषि पेसा नै थियो, त्यही भएर अब कति विदेशमा मात्रै काम गर्नु भएर अब विदेशमा काम गर्दाखेरि एनी टाइम खट्यो, सब फाइदा जति सबले लिँदो रहेछ। अनि यहाँ आफै खट्ने फाइदा पनि आफैलाई नै भनेर त्यसो विचार गरेर भनेर सञ्चालनमा छ।
यो चाहिँ कति वर्षदेखि चाहिँ सञ्चालन गर्दै आउनुभएको छ?
यो सञ्चालन गरेको लगभग लगभग 4 वर्ष लाग्यो होला, मैले पनि अब भन्न थालिसकेको छु।
यो फार्ममा चाहिँ के के कृषि अथवा पशु पन्छीमा चाहिँ के के पाल्नु भएको छ, लगाउनु भएको छ?
अब पशु पन्छीमा भन्दाखेरि मैले अब ब्रोइलर पाल्छौँ, तरकारी खेती गर्छौँ, कृषि उत्तरपट्टि तरकारी, अनि त्यही खोर्सानी सोर्सानी, काउली, बन्दा, टमाटर कहिलेकाहीँ सिजन अनुसारको निकाल्छ। त्यो
हजुर, यो चाहिँ कति रोपनीमा चाहिँ लगाउनु भएको छ तरकारी यो कुखुरा फार्म गरेर चाहिँ?
जम्मा जम्मी चाहिँ यहाँ मेरो 10 कट्टामा काम गरेको छौँ, कोही अब अन्न बाली पनि लाउँछौँ, तरकारी मात्रै चाहिँ मैले 5 कट्टा जतिमा होला।
जग्गा आफ्नै कि भाडामा?
आफ्नै हजुर।
आफ्नै हो है। यो कृषि पेसा गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो हजुरले?
पहिले त अब पहिले पनि खेती नै गर्थ्यो, यो तरिकाले होइन, आफ्नै तरिकाले पुरानो सिस्टममा खेती गर्थ्यो। त्योभन्दा पछि बिचमा एकचोटि विदेशीतिर गयो, अनि त्यति फेरि पछि आएर चाहिँ यो पेसा गरौँ भनेर त्यतै
विदेश चाहिँ कुन देशमा चाहिँ के काम गर्नुहुन्थ्यो?
विदेशमा म मलेसियामा गयो, 6-7 वर्ष बस्यो, गार्मेन्टमा काम गर्थ्यो। साउदीतिर गयो, त्यो प्लान्टमा ग्यास प्लान्टतिर काम गऱ्यो 2-3 वर्ष।
अनि त्यो काम छोडेर चाहिँ फेरि कृषि पेसामै लाग्नुभयो।
अब त्यो त्यता मात्रै बसेर पनि भएन, अब बुढेसकाल पनि लाग्न थाल्यो, अब यतै पनि के गरौँ कि भनेर।
अहिले चाहिँ ब्रोइलर कुखुरा पालिराख्नु भएको छ भन्नुभयो, यसमा चाहिँ अहिले कुन कुन जातको चाहिँ पाल्नुभएको छ?
खै ब्रोइलरको नाम त मलाई त आउँदैन, के के जात पनि ब्रोइलर मात्रै भन्ने जानेछ, कुन कुन जात A1 सेवन के के भनेर दिनु त दिनु, A1 को के के भन्छ है ब्रोइलर।
कति सङ्ख्यामा चाहिँ छ अहिले चाहिँ?
अहिले चाहिँ मेरो खोरमा 550 जति होला, कहिले 600 700 पनि पाल्छौँ, कहिले 200-300 पनि हुन्छ। अहिले चाहिँ 550।
यो दुईवटा खोरमा निर्माण गरिराख्नु भएको छ, यसमा चाहिँ कति क्षमताको चाहिँ बनाउनु भएको छ हजुरले चाहिँ?
यो दुईवटा खोर गरेर 800 जति जान्छ।
तरकारीमा चाहिँ कुन कुन तरकारी चाहिँ के के जातको चाहिँ लगाउनु भएको छ?
तरकारीमा काउली सुपर व्हाइट भन्ने लगाएको छ धेरै जस्तो। अब यो खोर्सानी नामदारी हो के हो भन्ने रहेछ, नामदारी भन्ने खोर्सानी लगाएको छ अहिले, यो चाहिँ भर्खर भर्खर सुरु गरेको हो। अनि यो बन्द सन्दको चाहिँ नाम पनि त्यति आउँदैन, बन्द पनि लाउँछ, टमाटर सिजनमा टमाटर लाउँछ, काँक्रो चाहिँ हाइब्रिड काँक्रो भन्छ, अब के नाम हो, नाम त्यही हाइब्रिड भनेर राखेको छ हामीले त्यति।
यो कृषि तथा पशु पन्छी चाहिँ गर्नलाई चाहिँ पहिलादेखि कतै तालिम लिनुभयो कि कतैबाट देखासिकी चाहिँ गर्नुभयो हजुरले?
सुरुमा त तालिम नगरिकन यसो हेरेर गरेको थियो, अनि बिचमा त्यो गर्दा गर्दै फेरि तालिम घरेलु भन्ने एउटा संस्था यो गाउँपालिकाबाटै आएर छ, त्यही संस्थाबाट अलिअलि तालिम पनि लिएँ।
यो तरकारी खेतीमा चाहिँ केही रोगहरू लाग्यो भने चाहिँ कसरी कहाँबाट परामर्श लिँदै आउनुभएको छ हजुरले चाहिँ?
रोग लागेको अनुसार त्यो पहिले सुरुमा अलिअलि तालिम दिँदाखेरि पनि भन्ने गरेको थियो, सिकाएको थियो, अनि त्यही अनुसारले औषधि सिकिरहेको छ। के गरी भएन भने हामी यहीँ प्राविधिकहरूलाई सोध्ने गर्छौँ।
यो अहिले यसमा कुखुराहरूलाई चाहिँ के के रोग चाहिँ लागेको छ हजुरले पाल्दाखेरिसम्म चाहिँ?
कुखुरालाई खासै ठुलो रोग त लागेको छैन, मैले पालेर चाहिँ सानो त्यो घरेसी यतैतिर आफ्नै पाल्नु नजानेर कहिलेकाहीँ अब नभ्याएर पनि सानोतिनो रोग लाग्छ, त्यसलाई चाहिँ यतै ठिक पार्छ।
यसको दाना चाहिँ के के खुवाउने गर्नुहुन्छ यिनीहरूलाई चाहिँ?
दाना सानोमा अब जिरोको दाना भनेर खुवाउँछौँ, अलिक ठुलो भएपछि हामीले बिवान भन्ने दाना खुवाउँछौँ, अब अलि बेच्ने बेला हुनु लागेपछि हामीले बिटु भन्ने दाना खुवाउँछ। त्यही हो।
अहिलेसम्म चाहिँ कति सङ्ख्यामा चाहिँ बेच्नु होला हजुरको अनुमान चाहिँ कुखुराहरू चाहिँ?
कुखुरा त लगभग लगभग बेच्यो होला थुप्रै, त्यति अहिलेसम्म हो त त्यति मलाई सबै टोटल गरेर त हेरेको छैन। वर्षमा चाहिँ मैले 4500 कुखुरा बेच्छ होला।
यसको बजार चाहिँ कहाँ छ कुखुराको चाहिँ?
अहिले त हाम्रै मरिन गाउँपालिकाभरि नै यतैतिर उठाइरहेको छ।
अहिले चाहिँ बजारकोमा चाहिँ ब्रोइलरको चाहिँ भाउको के कति छ?
अहिले हलचल एकदम राम्रो छ। अहिले हलचल फेरि बेच्ने बेलाको ब्रोइलर छैन मसँग।
अनि चाहिँ भर्खर भर्खर हाल्नुभएको छ।
अलि अगाडि योभन्दा 15 दिन अगाडि बेचेको फेरि एक लट, त्यतिखेर ठिकै थियो त्यतिखेर पनि। अहिले चाहिँ त्योभन्दा पनि धेरै भाउ आइरहेको छ, हिजो आज त्यति निस्केको छैन। मेरो फेरि एक महिना पछाडि 20-25 दिन पछाडि फेरि निस्किन्छ।
यो तरकारी चाहिँ के कति मूल्यमा चाहिँ अहिले बेचिराख्नु भएको छ गोलभेडा खुर्सानीहरू चाहिँ?
यो तरकारीको मूल्य भनेको यस्तो हुँदो रहेछ, ठेगान नहुँदो रहेछ क्या। यसको हाम्रो यहाँ जस्तो कि उद्योग सङ्घले चाहिँ तोकेको छैन। अब बेमौसममा निकाल्यो हामीले 100 रुपियाँसम्म पनि टमाटर बेचिरहेछ। अब मौसममा सबैले निकाल्ने बेलामा निकाल्दाखेरि त 20 रुपियाँ पनि 15 रुपियाँ पनि बेच्नु परेको छ। त्यो यसको चाहिँ त्यति यो रेट हुन्छ भन्ने चाहिँ नहुँदो रहेछ कि।
तरकारीबाट चाहिँ मासिक अथवा वार्षिक रूपमा चाहिँ कति कमाइराख्नु भएको छ हजुरले चाहिँ?
मासिक भन्नु नमिल्दो रहेछ यसमा, यो सिजन अनुसार हुँदो रहेछ। यो वर्षमा चाहिँ हामीले वर्षको यसो जोडेर हेर्दाखेरि सबैमा सबै तरकारी मिलाएर चाहिँ 2-3 लाख हुन्छ होला खर्चसहित।
तरकारी खेतीमा चाहिँ कतिको सहज असहज के हुँदो रहेछ?
सहज त सहजै हो, अब सजिलै लाग्छ मलाई त काम गरिआएको भएर हो के हो। अब अलिकता अप्ठ्यारो चाहिँ के लाग्यो भन्दाखेरि बजार चाहिँ अहिले नभएको कि हाम्रो ठाउँमा, हाम्रो ठाउँ भन्दा नि नेपालमा चाहिँ प्रायः तरकारीको त त्यस्तै होला।
हजुर
कुनै ठाउँ कहिले अब त्यो बेमौसममा निकाल्न सक्यो भने त राम्रै हुने, अब त्यो फेरि मौसममा निकाल्दाखेरि त सबै ठाउँमा निस्किन्छ अनि त्यति भाउ आउँदैन।
हजुर। यो तरकारीमा चाहिँ बढीमा चाहिँ कुन मल चाहिँ प्रयोग गरिराख्नु भएको छ हजुरले चाहिँ?
अब मेरो त यही कुखुराकै मल छ यहाँ, प्रायः कुखुरा पालेर मैले त्यही कुखुराको मल खेरमा जाओस् भनेर पनि त्यो तरकारीतिर यसो जोड्दाखेरि हुने रहेछ भनेर अनुमान गरेर त्यतै लगाएको।
हजुर।
कुखुराकै मल प्रायः जस्तो चाहिँ कुखुराको मल लगाउँछ।
अनि यो तरकारीहरूमा त सिँचाइको पनि आवश्यकता पर्छ, यसको चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
आवश्यकता थियो। अनि यही घरेलु भन्ने एउटा लघु उत्तम घरेलु है के भन्ने एउटा संस्था रहेछ, लघु उत्तम संस्थाले चाहिँ तालिम दिएर त्यसले नै एउटा मोटर जोडिदिएको छ। पहिले त दुःख थियो, अनि त्यसले एउटा मोटर जोडिदिएको छ, त्यो मोटरबाट सिँचाइ पुगेको छ मेरो 10 कट्ठालाई चाहिँ।
सुरुमा चाहिँ यो कुखुराको खोर बनाउँदा अथवा यहाँको टहराहरू बनाउँदाखेरि चाहिँ कति खर्च चाहिँ गर्नुभएको छ हजुरले कृषि पेसा गर्दाखेरि चाहिँ?
सुरुमा त मैले त्यति धेरै गरेन, थोरैबाट गरेको, थोरै पैसा ल्याएर यहाँ सुरु गर्दै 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 गएको।
अन्दाजी चाहिँ कति खर्च भयो?
पहिले सुरुमा त मैले पैसै नल्याएको भन्दा नि हुन्छ, 50-60 हजार ल्याएर सुरु गरेको।
हजुर।
अनि त्योदेखि चाहिँ अब त्यहीबाट खोरसोर बनाउँदा नि अब पैसा नभएर आफ्नै दुःखको यतैको सरसामान जोडेर त्यही खरसर काटेर सस्तै गरेर बनाउँदै बनाउँदै गएको हो।
समग्र रूपमा चाहिँ यो कृषि पेसा अथवा तरकारी खेतीबाट र यो कुखुरा पालनबाट चाहिँ के कति चाहिँ वार्षिक रूपमा आम्दानी गरिराख्नु भएको छ हजुरले?
आम्दानी छ, अरू काम गरेको भन्दा त मलाई त त्यो अरूको साउको ठेक यताउता काम गरेर हिँड्नुभन्दा त यही ठिक लाग्छ। वर्षमा कमाउँछ। अब त्यत्रो घर खर्च टारेर पनि अहिले अब त्यो अनुसारको बजार छ, घर टार्नुले पनि त्यो टारेर पनि वर्षमा 4-5 लाख 6-7 लाख रुपियाँ बचत हुन्छ। त्यसमै मलाई
यो समयको चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्नु? कुखुरा पनि पाल्नुभएको छ, तरकारी खेती पनि गर्नुभएको छ, यसलाई चाहिँ कसरी समय मिलान गर्नुहुन्छ?
समय मिल्छ। अब कुखुरालाई भनेको अब घाँस काटिराख्नु पर्दैन, बिहान र बेलुका हेर्ने हो। यसो बिरामी सिरामी हुँदाखेरि चाहिँ अलिकति टाइम मिल्दैन, त्यतिखेर चाहिँ तरकारी पनि अहिले हेर्नुलाई अलिक घरकै मान्छे बोलाउनुपर्छ तरकारीतिर हेर्नुलाई। कुखुरा चाहिँ हेर्दैन घरको मान्छेले, तिनीहरूलाई त्यति आउँदैन। अनि उता भ्याएन भने तरकारीतिर चाहिँ घरको मान्छेहरूलाई परिवारहरूलाई ल्याएर काम लाउँछ, अनि यतातिर म हेर्छु। भ्याउने बेला म आफैले हेर्छु।
कति समय चाहिँ यो फार्ममा अथवा खेतबारीमा चाहिँ खटिनुहुन्छ हजुर चाहिँ?
अब यो फार्ममा मात्रै, कुखुरा फार्ममा मात्रै मैले बिहान 2-3 घन्टा, बेलुका 2-3 घन्टा जान्छ मेरो। अरू समय त खेततिरै हो।
कोही कर्मचारी पनि राख्नुभएको छ हजुर, घर परिवारले मात्रै गरिराख्नु भएको छ?
अहिलेसम्म त कर्मचारी छैन, घर परिवार मात्रै।
हजुर। यो कृषि पेसा नै गर्छु भन्ने चाहिँ हजुरलाई सुरुमा चाहिँ कसरी सोच आयो त?
अब हाम्रो देशै अब कृषिको देश यसो हेर्दाखेरि अब जताततै अब तर माटो हेर्दा पनि त्यस्तै। अब पहिलेदेखि नै कृषि पेसा नै थियो, त्यही भएर अब कति विदेशमा मात्रै काम गर्नु भएर अब विदेशमा काम गर्दाखेरि एनी टाइम खट्यो, सब फाइदा जति सबले लिँदो रहेछ। अनि यहाँ आफै खट्ने, फाइदा पनि आफैलाई नै भनेर त्यसो विचार गरेर आएको।
यदि यो भिडियो हेरिराख्नु भएको जो चाहिँ यहाँ सिन्धुलीभित्रै हुनुहुन्छ, उहाँले चाहिँ तपाईँसँग सम्पर्क गर्न कि यहाँ चाहिँ कुखुराको लागि र तरकारीको लागि सम्पर्क गर्न पर्छ चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ?
अब मेरो नम्बर छ, मेरो फोन नम्बर 9815463046। त्यसमा सम्पर्क गऱ्यो भने अब तरकारी सिजनमा यसो सधैँ त हुँदैन रहेछ यो चिज भनेको चाहिँ पसलमा जस्तो चाहिँ नहुँदो रहेछ, जतिखेर त्यतिखेर ल्याएर चाहिँ अब त्यो सिजन अनुसार चाहिँ मिल्छ। मेरो सम्पर्क नम्बरमा सम्पर्क गऱ्यो भने ब्रोइलर पनि मिल्छ, तरकारी पनि मिल्छ।
अन्तिममा मैले भन्न छुट्याएको र हजुरलाई भन्नै पर्ने कुराहरू केही छ भने भन्न सक्नुहुन्छ?
अब तपाईँले भन्नु छुट्याउनु भएको त केही पनि छैन। अब यो आज यहाँ आएर तपाईँले चाहिँ कहाँदेखि आउनुभएको हो, अब त्यसरी मसँग इन्टरभ्यू लिनुभयो, यहाँको चाहिँ सबै भिडियो गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब सबै साथीहरूले पनि यस्तै कृषिबाट सबभन्दा हाम्रो यहाँ चाहिँ फाइदा भनेको नै कि त ठुलो ठुलो नै हार्डवेयर सार्डवेयर खोलेर करोडौँ लगानी गरेर चाहिँ अरू ठुलै गरे पनि कमाउँछ होला, नत्र पनि कृषिबाटै हो यहाँ कमाउने भनेको। सानोतिनो खर्च लगानी गरेर कमाउने भनेको चाहिँ कृषि हो कि। तरकारी सरकारी ब्रोइलर अथवा राँका साँका पाले पनि हो, कुखुरा पाले पनि भयो, बाख्रा पाले पनि भयो, खसी पाले पनि भयो, कृषिबाटै नै हो कि अहिले थोरै लगानीबाट कमाउने भनेको।